र गाइज उहाँ दाइको भिडियोहरू चाहिँ एकदम फन्नी फन्नी अनि इन्ट्रेस्टिङ भिडियोहरू आउँछ क्या। उहाँको चाहिँ मलाई एकदम लाइक धेरै मनपर्छ क्या। अनि सो त्यही भएर म उहाँको भिडियोहरू चाहिँ कहिले छुटाउँदिनँ होइन। अनि त्यही भएर उहाँको भिडियोमै चाहिँ रियाक्टिङ दिइरहेको छु है। तपाईँहरू सबैजनाले हेरिदिनु होला है। त्यो कुराहरू चाहिँ अरू सबै कुराहरू त फाइन्ड आउट भइसकेको छ guys. So hello guys, welcome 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 back. अनि म फेरि आइसकेको छु अर्को एउटा नयाँ पिके भेन्सको भिडियो लिएर है गाइज। सो सबैजनाले मजाले बसेर हेरिदिनु होला भन्न चाहन्छु र यसका साथसाथै भिडियो एकदम इन्ट्रेस्टिङ अनि फन्नी पनि रहेको छ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुपर्छ। तपाईँहरूको कसले हेर्नु भएको छ या हेर्नु भएको छैन, हेर्नु भएको छैन भने हामी सबैजना सँगै बसेर हेरिदिउँ र हेर्नु भएको छ भने पनि फेरि एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। यसका साथसाथै म भिडियो पनि यसै साथ सुरु गर्छु।
वडा नम्बर 420।
हेरौँ हामी सबैजनाले है।
के सामान महँगो त महँगै सामान छ क्या म्याकुरी।
पूर्व दृश्य हो, सुरुमै पूर्व दृश्य दामी छ।
ओए म्याकुरी हिंसा दिनै छ कि क्या यहाँ त? म्याकुरी रातभरिको लफडाबाजी हल्ला कता र कता डुबेको छ, चिसो पानीमा बस्या छ बाहिर बाहिर। मेरो त सोह्रै हिँड्यो यार।
सोह्रै हिँड्या कुरा गर्छ, उहाँ जिरे भाइको प्राणै हिँडिसक्यो। गिडिसक्यो हो, त्यसले चाहिँ पक्कै त्यसलाई गिडिसक्यो। हेर के
के
हेलो,
तपाईँहरूको मान्छेलाई यहाँ हस्पिटलमा राखेको छ, तपाईँहरू छिटो आउनु पर्यो।
सो गाइज होइन, हस्पिटल पुऱ्याइसक्यो क्या। अब डाइरेक्ट अघि एक्सिडेन्ट भइरहेको थियो अनि त्यत्तिकै उता हस्पिटलतिर चाहिँ टक्क लगिसकेको छ होइन। ल हेरौँ, let's see कस्तो हुन्छ।
कुन हस्पिटल हो?
अभ्युदय।
ओइ हिँड त, हाम्रो मान्छे बिरामी भएको छ अरे, हस्पिटलमा राखेको छ
के भयो?
मान्छे
यार।
हाम्रो को मान्छे चाहिँ बिरामी छ र हस्पिटलमा राख्यो?
आफ्नो मान्छे भयो भने पनि सकिने हिँड्न। अब को हो त्यहीँमा थाहा छ।
हाम्रो बाउ, मेरो बाउ हो कि क्या हो?
कसको फोन आएको फेरि यसलाई?
मलाई त हस्पिटलमा ठोक्छ त बुढोले फेरि म्याकुरी।
के बिरामी भयो यार हाम्रो यार?
खै म्याकुरी यही होइन हस्पिटल अभ्युदय। अँ यही हो, यही हो, यही हो, यही हो, यही हो। आमा मर्छ चाहिँ म्याकुरी। घाँटी हेरिरहेको छ, मेरो घाँटी पनि चेकअप गराउनु पऱ्यो यार। हिँड हिँड हिँड।
विश्वभरि हुने गरेका विभिन्न गेमहरू क्रिकेट, फुटबल, भलिबल जस्ता गेमहरूको न्युज हेर्नको लागि भरपर्दो न्युज साइट वान एक्स ब्याट रहेको छ, जसबाट तपाईँहरूले विभिन्न गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुनेछ, जसको लागि स्क्रिनमा भएको कोड युज गर्नुहोला र डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला।
यो वान एक्स ब्याटको पनि हरेक ठाउँमा है।
को चाहिँ बिरामी भएर गयो त?
ए को त्यो थाहा भयो भने किन हस्पिटल आउनु पर्ने?
को हाम्रै बाबामा त होला नि यार।
ओइ यो हस्पिटलको त सबै बौला रहेछ नि यार।
किन
मरिसकेको मान्छे
मरिछ मान्छेलाई उहाँ
मार्छ होला हौ।
म्याकुरी अचम्मै भयो त यार यो त। के हो यस्तो अचम्म? हो डाक्टर साहब,
बिरामीको नाटक गरेर खुट्टा उचाल्दैछ यार।
के भइरहेछ त्यहाँ भने? यो मान्छे यहाँ कसरी आइपुग्यो?
एकजना बाले लिएर आउनुभयो।
बाले? ए अँ
अनि तपाईँको साथी होइन उहाँ?
ए
हो।
उहाँ बेहोस हुनुभएको हो।
अनि बेहोस भन्दा पनि यो त थियो त।
कुनै कुनै केसमा मुटुको धड्कन मानिसले चाल नपाउने गरी पनि चलेको हुन्छ। कति मान्छेलाई त चितामा जलाउँदा जलाउँदै बिउजेको तपाईँले सुन्नुभएकै होला, त्यस्तै हो।
अनि यसमा हामीले के
गाइस अघि चाहिँ त्यो मारेर फालेको थियो नि त, अनि त्यही भएर कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अब मरिसक्यो भनेर चाहिँ त्यो गरेको रहेछ होइन। तर मान्छे चाहिँ मरेको होइन क्या, मरेको रहेनछ होइन। त्यही हो कुराहरू चाहिँ guys. So let's see, दामी छ, दामी छ भिडियो। उहाँको भिडियोहरू चाहिँ एकदम दामी दामी आउँछ है।
त
यसमा तपाईँहरूले तुरुन्त पैसाको जो गर्नुहोस्। उहाँलाई एबी पोजिटिभ रगत चाहिएको छ, तुरुन्तै एबी पोजिटिभ रगत दिने मान्छे खोजेर लिएर आउनुहोस्, अरू काम भइहाल्छ।
हो र?
एबी पोजिटिभ रगत
एबी पोजिटिभ होइन त। ओइ कलुवा, यहाँ त, यहाँ त, यहाँ त। एबी पोजिटिभ ब्लड र पैसा ठिक पार्नु पऱ्यो अरे उपचार गर्न। मरेर रहेछ नि त म्याकुरी, ढुकढुकी त चलिरहेछ अरे। हामीले चाहिँ पत्ता नलागेको रहेछ क्या, एउटा समस्या हुन्छ अरे डाक्टर साहबले भनेको। यसो गरौँ, एबी पोजिटिभ ब्लड त मेरै छ, म दिँदै गर्छु ब्लड होइन, तँ चाहिँ यसो गर, तँ चाहिँ पैसाको जोग गर।
पैसा जोगो गरेर अहिले मलाई फेरि ल्याङ्न म कहाँबाट ल्याउनु पैसा मैले?
अनि तेरिका भ्याकुरी हुन्छ, यसको स्कुटर बेच्दैन, यसकै उपचारको लागि
स्कुटर बेच्नु भयो, अब स्कुटर बेच्ने गाइज।
भन्ने बित्तिकै कसले किन्छ यार?
जा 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 जा, हिँड्दा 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 म ब्लड दिनुपर्ने कता हो, म ब्लड दिनतिर लाग्छु।
दिमाग खराब यार। कहाँ बेच्न जाने हो स्कुटर?
ल स्कुटर बेच्न गइसक्यो है, अब बेचिदिनु भयो होला आफ्नो स्कुटर।
ब्रो, तपाईँ यो पसलको हो?
अँ म पसलको हो।
बाइक लिनुहुन्छ होइन?
बाइक यो स्कुटी बेच्ने हो र?
स्कुटर यो हजुर। यसको भ्यालुएसन गरिदिनु न।
एकचोटि टेस्ट ड्राइभ गर्नुपर्छ ल।
के टेस्ट ड्राइभ गर्नु पऱ्यो भने A1 good कन्डिसनमा छ कि भन्नु न कति आउँछ?
तिमीलाई पो थाहा छ त कन्डिसन छ भनेर, मलाई थाहा हुनु परेन।
ए तेरि, ल ल ल गर्नु नि त, धेरै नघुमाउनु है, तेल छैन फेरि लिनु भएन भने घाटा लाग्छ अन्त देखाउनु।
ल टेस्ट ड्राइभ त गर्न परेको नि।
ल ल गर।
टेस्ट ड्राइभ चाहिँ गर्न गइसक्यो है मान्छे चाहिँ। अब ल हेरौँ।
माछा पोखरीलाई टेस्ट ड्राइभ नै गरेर हेर्नुपर्ने।
के हो भाइ?
कस्टमरलाई बोल्ने तरिका यही हो तपाईँको?
ल
डाइरेक्ट आएर के भाइ रे?
ओहो अह
मान्छे रिकन्डिसनमा किन आउँछ? बाइक किन्न या बेच्न होइन, बेच्न आएको।
ओ
तपाईँको मान्छे मेरो स्कुटर लिएर गएको छ,
ल के हो पठाऊ
त्यो भाइ त्यो त पठाउ कुरिरहेको थियो त।
पठाउ कुरिरहेको थियो। त्यो मान्छेको पसलको होइन, ओनर होइन त्यो।
होइन होइन,
फेरि के गर्न मेरो स्कुटर लिएर गयो त त्यो?
दुःख।
त्यो त डेटिङ जान्छु भन्थ्यो।
डेटिङ जान्छु भन्थ्यो, मेरो स्कुटर लिएर गयो। फेरि कसलाई स्कुटर दिएर पठायो? त्यसको नाम थर ठेगाना केही नम्बर सम्बर तपाईँसँग थाहा छ भन्नु त?
थाहा छ थाहा छ। ल नम्बर
नम्बर दिनु त, नम्बर भन्नु त।
ल ल
98।
98। ए ब्रो, कहाँ हो तिमी स्कुटर लिएर यार?
हेर न आफ्नो गर्लफ्रेन्डलाई स्कुटी
ल गाइस, अब होइन, अब साइकलको पसलको मान्छे बन्देर उता कता कता क्या अब स्कुटर लिएर आफ्नो गर्लफ्रेन्डलाई दामी छ दामी। ल भिडियो यो मान्छेको आज मान्छेको उपचार होला जस्तो छैन। ल गाइस भिडियो दामी छ, ल हेरौँ हेरौँ।
आफ्नो स्कुटर बिग्रेको ठ्याक्कै तिम्रो आइपुग्यो। गर्लफ्रेन्डलाई स्कुटर सिकाउँछु भन्ने कसम खाथी, कसम त तोड्नु भएन नि होइन र? ल प्लानिङमा आऊ।
ओ भाइ राइट चाहिएको ऊ त्यहाँ छ, ल जाऊ छिटो।
हजुर, राइटै चाहिएको दाइ। पैदल यात्री बनायो। जाउँ न उता प्लानिङ जाउँ न सर, प्लानिङ जाउँ न।
हजुर
कस्तो हजुर भनेर बस्नु भएको के? जाउँ न सर, प्लानिङ प्लानिङमा हिँड्नु त।
प्लानिङ एकैछिन है, जाउँ।
जाउँ भने के सर, हिँड्नु नि चाँडो भने। ए सर, अलि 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 बेसखेर जाउँ न भनेको क्या, मलाई हतार भइसक्यो मेरो। यतिखेरसम्म चाहिँ स्कुटर लगेर त्यसले इन्डियाको बोर्डर कटाइसक्यो होला यार।
ठिकै छ त यतिको त।
स्पिड पनि यस्तो स्पिड छ कि कुदाइमा 4-5 होला क्या।
अलि जाउँ न सर यार, अलि जाउँ के, मलाई लास्ट हतार छ के सर यार।
ल मान्छे झरेर कुदिरहेको छ अब यतिको स्पिड कुद्दै।
अलि जाउँ न सर, हिँड्नु न यार सर यार, जाउँ न यार सर, प्लिज के सर यार।
बस्नु न यहाँ, बस्नु न यहाँ।
ए तेरी सर, ए हिँड्नु न यार सर यार।
तपाईँले सुन्नु भएको छैन? यो छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ क्या,
ओ
ए तेरी कस्तो गीत, के गीत के सर, हिँड्नु न, गीत सुन्ने मुडमा छैन के म।
गीतै छ त। सुन्नुहोस् है, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न
छिटो गए
तेरिका हो सर,
हो, ट्राफिक नियम पालना गरौँ।
गीत गायो होइन ट्राफिक
चाँडो जाउँ न सर यार, म यो मजाक गर्ने मुडमा छैन क्या सर यार।
म त ट्राफिक नियम पालना गर्ने मान्छे हो, ट्राफिक नियम पालना गर्नु पर्यो।
तपाईँ ट्राफिकको भतिजो हो, छिटो हिँड्नु न यार,
ट्राफिकको भतिजो
ल बस बस, ए एकैछिन है, एकैछिन है।
माको फोन आयो अरे।
चाँडो गर न सर।
हेलो,
के पारा हो हँ?
ए सर, तपाईँ त्यो चोरको प्लानिङ सफल पार्न किन लाग्नु भएको छ के?
तिमी मध्यरातको 12 बजी घरमा आउँछौ, 4 बजी नै उठेर जान्छौ?
हिँड्नु न यार।
मलाई शङ्का लाग्न थालेको छ है।
एकछिन चुप लाग्नु न, म यहाँ फोनमा कुरा गर्दैछु क्या।
बोल्दै जाउँ न सर, बोल्दै जाउँ।
बोल्दै कुरा गर्दै हिँड्न मिल्दैन क्या, ट्राफिक नियम उल्लङ्घन हुन्छ। एकछिन चुप लाग्नु है। के अरे के अरे,
अर्को केटी बनाए क्या हो?
घर ढिलो आउँदैमा मैले केटी बाहिर राखेको छु भन्ने हुन्छ? केटीको बुद्धि घिचु पछाडि हुन्छ भन्थे हो रहेछ, त्यो पनि कपालले छोप्या हुन्छ भन्थे हो रहेछ।
हो रहेछ हो रहेछ।
ए एकछिन ओर्लिनु त, यहाँ ओर्लिनु ओर्लिनु
के भयो सर, के भयो?
एकछिन है।
ए सर के भयो सर?
ल गाइस, अब होइन उता अब पठाउ गएको मान्छे यता बाइक लिएर आएर घरतिर होइन, कता हो यो पसलतिर हो कि वाइफको घरतिर कता हो कुनै होइन। जे होस् पठाउ मान्छेलाई चाहिँ एकदम गाह्रो छ, डेन्जर छ है, danger danger last danger. Guys video चाहिँ हामी स्किप नगरी हेर्नुपर्छ है।
कहाँ बाइक रोकेर कहाँ छिर्या भने तपाईँ? होइन सर, तपाईँको अलिकति स्क्रू ढिला छ कि क्या हो भने के गर्नु खोज्या तपाईँले?
ल चिया पसलतिर छिरेको त
साहुजी
ल टेन्सन भएर होला क्या।
चाँडो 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 दिनु त साउजी। ल ल ल भने फेरि मलाई हतार भयो, चाँडो खानु न यार।
खाएका।
तेरी बुढीसँग झगडा गरेका छ, लफडा गरेका छ, नभएको टेन्सन अपनाएको छ, अनि दारू रक्सी खाएर कहिले जिन्दगी चल्छ? के पाराको मान्छे हो यार तपाईँ?
ए भाइ तिम्रो बिहे भएको छ?
त्यो त छैन।
भेज मान्छेलाई बबको स्वाद के थाहा भाइ? गाउँले च्याउ खाओस् न च्याउको स्वाद थाहा पाओस् भने।
ओहो कडा कडा यार।
बिहे नगरे पनि बुढा र बुढीहरू राम्रोसँग मिलेर बसेको, उनीहरूको जिन्दगी सुमधुर भएर चलेको मैले धेरै उदाहरणहरू देखेको छु क्या।
त्यसो हो भने हिँड, हिँडिहाल। ल आऊ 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 मसँग आऊ आऊ
लो घर लाने भयो यार।
ए तेरी लोकल दारू सट्ट पारेको छ यार यो मान्छेले, बाइक कुदाउला त। चाँडो जाउँ न सर, चाँडो जाउँ त, चाँडो जाउँ, बसौँ त, ल चाँडो जाउँ, चाँडो जाउँ, ल ल ल ल जाउँ न, जाउँ जाउँ न, जाउँ न।
बसौँ।
आयो त्यही घुमाएको घुमाइसक्यो।
कता घुमाएको तपाईँले? कहाँ हिँड्यो भने?
तिमीलाई नलेज छ भनेको होइन बुढी सम्झाउनलाई? अब बुढी सम्झाउन मेरो घरमा हिँड नि, हिँड न।
ए तेरी, अब कहाँ तपाईँको बुढी सम्झाएर बस्नु? मेरो स्कुटर उहाँ उम्काइसक्यो एउटाले।
चुप लाग न, भर्खर पेट्रोल हालेको छ जम है।
ए तेरी, के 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 गरी कुदाएको बुढा हो यो?
ए
ए तेरी, ट्राफिक नियम मान्छु भने होइन?
मार्यो यार, मार्यो।
ट्राफिक नियम माने हो, अब एउटा नियम तोडिसक्यो, अर्को नियम तोडे पनि त्यही चिज हो, बराबर हो।
ए तेरी, ओ बिस्तारै गर नि त, बिस्तारै गर।
मेरो अब राइडिङ स्कुल देखाउँछु भाइ म।
ए गाडी आइरहेको छ, गाडी गाडी आइरहेको छ। के गरे भने बुढा यार? ए बुढा, ए तेरी, कस्तो पागल राइडर छ पऱ्यो यार।
लास्ट फनी यार, लास्ट फनी।
यहाँ आउनु न, यहाँ आउनु, तपाईँ यहाँ आउनु,
लु घर लगिसक्यो यार पठाउ मान्छेले यार,
ए तेरी, के भयो भने?
बिचरालाई हतार भइसकेको छ।
यहाँ आउनु न, के हो?
तेरी, उ त प्लानिङ जाउँ भनेको तपाईँ।
ए
ए तेरी, के भयो?
ल यिनै हुन् मेरी श्रीमती। लु गरौँ,
के गरौँ तपाईँको श्रीमती, मैले के गरौँ?
सम्झाउने काम गरौँ।
हेर्नुहोस्, बुढाबुढीको
ओ ल अब चाहिँ सम्झाउन थाल्यो है, घर पुऱ्याइदिइसक्यो अब होइन। पठाउ हिँडेको मान्छेले उता अब गाडी मान्छेलाई बोकेर उता बुढीको फोन आएपछि चिया त के भन्नु रक्सी खाएर होइन अब घर लागेर चिनजान हुँदैछ है गाइज। अब घर पुगेर अब चिनजान कस्तो हुन्छ हेरौँ भिडियो होइन, बा कुटाकुटी हुने हो कि। ल गाइज सी सी
परालका आगो जस्तो भएको राम्रो, यसरी दन्दनी बलेको चाहिँ नराम्रो है।
हो
घरमा बुढी हुँदा हुँदै बाहिर केटी घुमाएर को रिसाउनु त घरको बुढी नरिसाए।
ओइ मैले बाहिर केटी राखेको प्रमाण के छ? प्रमाण छ
त्यो प्रमाण चाहियो है, प्रमाण चाहिँ चाहियो।
है? हेलो,
कहाँ हो? आज पनि आउनु है, 9-10 बजे, 12 बजे पनि।
ल मार्यो मार्यो
हस्पिटल लैजा।
वडा नम्बर 420, वडा नम्बर 420।
तेरी,
मार्छ कि क्या हो?
यार यो नहल्लिकन बस्नु है।
पठाउ हिँडेको मान्छे उता बिरामी बोकेर। दामी छ दामी छ।
के गरेको यार, यो के गरेको यो?
कसले के गरेको तपाईँहरूले? नकुद्नु भनेको मैले। उयो यहीँ हो, यहीँ हो, यहीँ हो, हस्पिटल यहीँ हो। छोडिदिनु त,
यो रगतै रगत भइसक्यो यार मान्छेको यार।
हिँड्नुहोस् सर।
हस्पिटल पुगेको क्या ल।
ए आउनु।
अब फेरि त्यही हस्पिटलमा होला क्या। आयो
के ए अनुहार पाऱ्यो भने मैले जुत्ता हो तपाईँहरूलाई आफू आफू हानान गरे होइन, बस्नु त मिलेर।
मिरी मिरी भइसक्यो।
आयो
डाक्टर साहब उहाँहरूको उपचार गरिदिनु पर्ने छ। हेर्नु न, भएको चाहिँ त्यस्तो ठुलो केही पनि होइन है। एउटाले डाडुले हाने, अर्कोले त्यो रेस्लिङ खेले जस्तो हात मर्काइदिएको छ, भाँच्यो कि मर्क्यो कि के हो त्यो चेक गर्नुपर्ने छ। गर्नु त मिलाएर
ल एकछिन पर्खनुहोस् है।
आयो, मिलाएर चेक गर्नु अरे।
ल तल काउन्टरमा गएर यो पैसा जम्मा गर्नुहोस्, यता उहाँहरूको उपचार हुँदै गर्छ।
पैसा जम्मा गर्नुहोस्। अघि अब पैसा जम्मा गर्न भनेर हिँडेको मान्छे स्कुटर लिएर अर्कै फरार भयो, त्यहीँ फसी है। अब फेरि यो गाडो आइलाग्यो, के गरी गर्ने पैसा जम्मा भन्नुहोस् त?
जहाँबाट जसरी भए नि पैसा जम्मा गर्नुहोस्, अनि मात्रै त उपचार हुन्छ उहाँहरूको।
कहाँबाट ल्याउने त?
ए यो मुलाको नि बाइक छ त, त्यही बाइक लगेर बेचिदिन्छु, आधी पैसा यिनीहरूलाई दिन्छु, आधी पैसा म खान्छु।
ल
ल अब भन्ने लास्टै यार, लास्टै हँसायो यार दाइले यार। अब अर्को मान्छेको उपचार गर्नको लागि बाइक बेच्नु भनेर हिँडेको मान्छे छैन, उता पठाउकै बाइक बेच्ने अवस्था आइरहेको थियो। अब त्यस्तै हो गाइज होइन, अब घरको झगडा भएपछि घरमा सायद झगडा चाहिँ नगरौँ भन्न चाहन्छु है। ल भिडियो सुरु गरौँ।
पैसा जम्मा भयो, तपाईँ उपचार स्टार्ट गर्नुहोस् ल है, म आउँछु। के दशा आइलाग्यो यो, दिमाग खराब अब यो थोत्रो बाइक कतिमा बिक्री हुने हो? के टेन्सनमा हिँड्ने मान्छेलाई के टेन्सन आइलाग्यो। अब उपाय यही त होला नि, यो थोत्रो बाइक बेचेर कति पैसा आउँछ कुन्नि।
बाइक बेचेर हिँडिसक्यो यार।
ओइ रोक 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 रोक,
के हो बाटो हेरेर हिँड्न सकिन्न यार, मान्छे यस्तो तनावमा हिँडिरहेको छ, अहिले ठोकिदिन्छु। अनि
कसको बाइक हो यो? कहाँ लग्या?
को चढे हा? किन चाहियो तिमीलाई यो बाइक? मैले बेच्न लगाएँ।
मार्यो मार्यो आज मार्यो।
ए मेरो बाइक तँ बेच्ने? ल बेच। तँलाई मैले 15 दिन अगाडि किनेको बाइक हराएको थियो, कहाँ गएछ भने त यसले पो लगेछ।
सब झुटै पारे यार,
बस भाइ बस, ओइ बस।
हेलो, कहाँ हो भाइ?
मैले अघि नै भने होइन, भने कसम खान्छु भनेर। कसम पनि सानोतिनो हो र, पशुपतिकै कसम खान्छु। प्लानिङमा आऊ।
ल त्यहीँ बस्दै गर, म प्लानिङमै आएँ है। पठाऊ फेरि।
मार्यो मार्यो बिचरा।
हेलो, यहाँ लोकेसनमा आउनु त, चाँडो चाँडो फास्ट, इमर्जेन्सी हो क्या। ल
ए तपाईँ हो?
अर्को पठाउ है अब फेरि यो पठाउलाई पनि के गर्ने अब, सकिसक्यो आज पठाउले सक्यो यार
जाउँ त प्लानिङ, जाउँ त प्लानिङ।
प्लानिङ।
रोक त रोक त रोक त रोक त, रोक न रोक न। ए होइन, टाउन प्लानिङ हो, प्लानिङ गर्दै जाउँ। ए फोन हान्दैछु म एउटालाई।
ल गाइज होइन, अब अर्को पठाउ पनि आइसकेको छ। अब यो पठाउले चाहिँ के गर्यो होइन, प्लानिङमा त पुऱ्याउँछ, अब पुऱ्याइसके पछाडि चाहिँ के गर्दो रहेछ हेरौँ हामी सबैजना भएर है। अगाडिको एउटा पठाउले त अब त्यही गरिदिइहाल्यो, बिचरालाई ढुट्टो कुरामा त खानु पऱ्यो होइन। त्यस्तै हो गाइज होइन, अब रिस्की भनेको के यही हो क्या। ल
फेरि गरेछ।
ल बाइक सिक्दै रहेछ यता।
हेलो
मेरो बाबा कान्छा कहाँ हो भन त, म यहाँ प्लानिङमा छु।
हेर न ब्रो, म त स्कुटर सिकाउँदा सिकाउँदा चिप्ले डाँडामा पो आइपुगेछु, हेर न। ल यी चिप्ले डाँडा आऊ लिनलाई, नभए म त्यही ओर्सपे लगेर छोडिदिउँला स्कुटर।
ए हो, माछा पोखरी स्कुटर लिएर आइज, मर्लास् नि।
ल चिप्ले डाँडा पुगिसक्यो है अब।
हेर भाइ, स्कुटर चाहिन्छ भने आइज, नत्र मलाई बाल होइन बेबी, कसमको खाएको छु त पशुपतिको। ल खै ल हेर, फेरि सिकाउँछु है।
त्यो चिप्ले डाँडा जानुपर्ने भयो, जाउँ त।
ब्रो अब चाहिँ अफलाइनमा जाउँ है।
के भने अनलाइनमा जाउँ न, अनलाइनमा होइन।
कस्तो कबाडी बाइक लिएर आउनु।
हे तेरिका, यस्तो जाब स्कुटरलाई फोन गरे गरे गर्छ। ए तेरिका, कस्तो कवारी बाइक। जाउँ बेबी।
लो यहीँ छोडेको मा ल
रोक रोक त भाइ, रोक त, रोक त। यहाँ पनि छैन त तिनीहरू त। ए भाइ, म यहाँ चिप्ले डाँडामा कहाँ हो तिमी?
म त घर आइसकेँ ब्रो,
घरमा अरे। अनि मेरो स्कुटर?
ल
त्यही चौरको भित्तामा राखेको छु, त्यहीँ हेर न।
तँलाई मैले भेटुन मात्र तेरो गिदी सिधी छर्रिने गरी हान्छु पक्न एकछिन है।
आयो।
यसलाई के भन्ने, यसलाई चोर भन्ने कि फटा भन्ने कि इमान्दार चोर भन्ने कि?
ल स्कुटी चाहिँ भेट्यो है, भेट्नु चाहिँ
स्कुटर त छोड्दैछ त,
छैन, अब तेल सकेर फाँक
साइया सुइया केही पनि गर्दैन त, के गरिदियो यसले स्कुटर?
गयो गयो स्कुटर त।
कन्डिसन चेक गर्न ल्याउँछु भनेर स्कुटरको कन्डिसनै बिगारेर हिँड्यो क्या हो? साइया सुइया गर्दैन।
होइन के भयो ब्रो?
के भयो के भयो हेर्नु न, अघिसम्म स्टार्ट भएको स्कुटर पठाएको, त्यो बाउलाले के गर्यो गर्यो यार।
बौलाले स्कुटर सकाइदियो स्कुटर, तेल
के हानौँ त कि?
सबै तेल छैन यार,
छैन होला हौ सायद।
तेल सबै सकाइदिएछ नि। मैले त्यसलाई तेल छैन हो भनेर पठाएकै हो कि, कस्तो पागल मान्छे रहेछ। अब के गर्ने होला है?
तेल त मेरोमा नि छैन, अब के गर्ने?
अब त्यही त होला नि।
ल अब ठेल्दै होला क्या स्कुटी चाहिँ। यस्तो है टेरिका बिजोग हुन्छ यो साधनहरू बाहिर लिएर हिँड्दाखेरि क्या। अब तेल छैन आफूसँग, पैसा छैन, मेन कुरा त पैसाले गर्छ यार। आजभोलि त तेल त जहाँ पनि पाइहाल्छ होइन, बस यो हुनु पऱ्यो यो गाइस चाहिँ यो कुराहरू चाहिँ त्यही भएर सबैजनाले यो कमाउनु पऱ्यो है। ल let's see video तान्दैछ हेरौँ।
ला थकै ला यार, एकछिन रेस्ट गरौँ त। बाइकले बाइक तान्दा पनि आफूले बोकेर हिँड्ने जस्तो हुँदो रहेछ यार।
खोइ मेरो बाइक
अब मारे यार।
के बाइक?
कस्तो के?
माछा पोखरी आफै चोरीको बाइक चलाएर हिँडेर यहाँ आफूलाई मर्ने गरी धुलाई खुवाएर अहिले मैले बाइक धन्ने लग्यो बाइक।
अच्छा बाइक धनीले लग्यो अरे? बाइक धनी म हो, म ए यो सिँगै म छु त यहाँ। त्यो मेरो बाइक हो, कहाँ हेर यता यी म यहाँ कागजपत्र मसँग छ यहाँ।
लो सक्यो आज यार।
ए यो ब्लु बुक कसको? यो कसको? यो मेरो बाइक। ए ए
ला
कोही मेरो बाइक भनेर लान्छ, कोही कागजपत्र देखाउन आउँछ यार।
त्यो स्कुटी तिम्रो होइन? म स्कुटी लिएर जान्छु।
के अरे?
यी स्कुटी म लिएर जान्छु, त्यो स्कुटी तिम्रो होइन? यो लान्छु म।
ए
के ते मेमे नि, के ते मेमे, यो के बाँधेको यो?
ब्रो खासै स्कुटी तपाईँको उसको हो?
कसको के टेन्सन आइला यार।
बिचरा यता उता भयो, न यता न उता भइरहेछ क्या
शनिको दसैँ बिग्रियो क्या हो मेरो यार।
ओ बाँदर ल्याएको छ, बिग्रेर त बाँधे होला नि।
अब।
ए ब्रो, त्यो तिम्रो बाइक त्यो धनी लगाएको छ क्या, नलगाउन यार।
के कागजपत्र मसँग छ, पहिले बाइक ल्याऊ अनि स्कुटी लानु ल, आफ्नो बाटो लाग।
लोखा
के हान्नु, पहिले धुलाई खाएको छ, मर्ला फेरि, के टेन्सन ला, के दशा आइला। लग्यो है, लगो लगो, बेच्न लाग्यो स्कुटर फ्रीमा लगो।
धुलाई खाएको छ अरे, उसैले खाएको छ क्या धुलाई चाहिँ फेरि अब।
तिम्रो बाइक लिएर जानुपर्छ है क्या भाइ एक दुई दिन।
कहाँ हुन्छ हुँदैन ब्रो, अर्का बाइक।
रिपोर्ट अनुसार तपाईँले रगत दिन मिल्दैन।
किन?
तपाईँको यो रिपोर्टमा HIV positive देखिएको छ।
कसरी?
कसरी त तपाईँलाई थाहा होला नि।
ला
यो हुन सक्दैन डाक्टर साहब, यो हुन सक्दैन। फेरि एकचोटि टेस्ट गरौँ त, फेरि एकचोटि टेस्ट गरौँ।
मापसे चेक गरेको र पटक पटक गर्नलाई यो त रगतको टेस्ट गरेको, रगत टेस्ट गर्दा मिस्टेक हुँदैन।
के त?
सो गाइज, भिडियो चाहिँ हामीले अन्तिमसम्म हेऱ्यौँ होइन, एकदम दामी लाग्यो, एकदम रमाइलो। बिचरा दाइलाई चाहिँ न यता न उता क्या, अब साथीलाई बिमारी भयो भनेर साथीको स्कुटी बेच्ने हिँडेको, स्कुटी अर्कोले उडाइदियो होइन। अब फेरि अब पठाउ लिएर हिँडेको, पठाउ बिमारी ढुङ्गा ढुङ्गा क्या गाह्रो छ यार, पठाउ उता बिमारी ढुङ्गा हानाहान डाडुले हानाहान गरेर बिमारी होइन। हैट रियल लाइफ झमेला यस्तै हो क्या, लाइफ पनि यस्तै कच्चाकुचुक क्या, सबै यताको उता उताको यता सबै गन्जागोल भए जस्तो क्या। जस भिडियो चाहिँ एकदम दामी है। अनि सो let's see तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, कमेन्ट गर्नु होला तल। अर्को भिडियो लिएर आइहाल्नेछु म। यो भिडियो चाहिँ मैले पुरासम्म हेरिनँ, किन भन्दाखेरि अब टेक्निकल त के भन्नु, प्राइभेट प्रब्लम होइन। सो गाइज त्यही कुराहरू चाहिँ नेक्स्ट भिडियोमा हामी जोडिनेछौँ। अहिलेको लागि से हो। अनि नयाँ हुनुहुन्छ भने please subscribe and CCC bye.